नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ।
अब सुनौ आजका मुख्य मुख्य समाचार। सीमामा 100 रुपियाँ भन्सार नीति तत्काल खारेज गर्न गगन थापाको माग। बालेनलाई हटाउने मागदेखि चक्काजाम र हडताल घोषणा गर्दै आन्दोलनमा उत्रियो सुकुम्बासी संघ। त्रिवीका उपकुलपति सहित 3 जनाले दिए राजीनामा। शेखर समूहले भन्यो, नवीकरण भइसकेको क्रियाशील सदस्यता अद्यावधिक गर्न सकिन्न। देउवा समूहले भन्यो, क्रियाशील सदस्यता नेताको लहरमा खारेज हुन सक्दैन। सुकुम्बासी संघले घोषणा गर्यो आम हडतालसम्मको आन्दोलन। ट्रम्पले ट्यारिफ बापत वसुलेको 166 अर्ब डलर फिर्ता गर्ने तयारी सुरु। राष्ट्रपतिद्वारा सहकारी सम्बन्धी अध्यादेश जारी। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुनौ समाचार विस्तारमा। यसैगरी नेपाली काङ्ग्रेसका सभापति गगन थापाले सीमावर्ती क्षेत्रमा लागू गरिएको 100 रुपियाँ भन्दा बढीको सामानमा भन्सार तिर्नुपर्ने व्यवस्थालाई अव्यवहारिक भन्दै तत्काल खारेज गर्न सरकारसँग माग गरेका छन्। सर्लाहीको सीमावर्ती मधुबनी क्षेत्रको अवलोकनपछि सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै उनले उक्त नीतिले सीमा क्षेत्रको नागरिकको दैनिकी कष्टकर बनाएको बताएका छन्। उनले भुक्तभोगीहरूसँगको अन्तर्क्रियामा आफूले देखेको र सुनेका अनुभवले राज्यले चरित्रमाथि नै प्रश्न उठाएको उल्लेख गरेका छन्। थापाका अनुसार दैनिक ज्यालादारी गर्न सीमा पार गर्ने मजदुर एक बिस्कुटको प्याकेटकै कारण 2 घण्टासम्म रोकिनु परेको घटना र महिलाहरूले पहिला सम्मानका साथ सीमा पार गर्थ्यो, अहिले डरका साथ पार गर्छौँ भन्ने गुनासो व्यापक रूपमा सुनिएको छ। यो नागरिक मैत्री नीति हुँदै होइन, यो एक प्रकारको हेपाहा नीति हो। यो मधेसको दैनिकीमा लागेको घाउ हो। नियमित आवाजावतलाई शङ्कामा बदलिएको छ र नागरिकलाई सम्मानलाई अपमानित तुल्याइएको छ, थापाले भनेका छन्। स्वयं भन्सार विभागले स्वीकार गरेको छ कि यसबाट उल्लेखनीय राजस्व उठ्दैन। त्यसो भए यो दुःख आखिर किन र कसका लागि? सुकुम्बासी संघले घोषणा गर्यो आम हडतालसम्मको आन्दोलन। नेपाली कम्युनिस्ट पार्टी नेकपा निकट भातृ संगठन अखिल नेपाल सुकुम्बासी संघले आम हडतालसम्मको आन्दोलन घोषणा गरेको छ। संघले प्रधानमन्त्री बालेन शाहलाई पदबाट हटाउने सम्मका माग राखिएको संघका अध्यक्ष अमर परियारले जानकारी दिएका छन्। सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाएको विरोधमा आन्दोलनका क्रममा घोषणा गरिएको हो। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संघले विभिन्न सुकुम्बासी बस्तीहरूमा डोजर लगाएर राज्य आतंक फैलाएको भन्दै बिना विकल्प उठीवास लगाउने कार्य बन्द गर्नुपर्ने मागसहित आन्दोलनको घोषणा गरेको हो। पहिलो चरणमा भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई गरेको बाचा स्मरण गर्न र जबरजस्ती उठीवास रोक्नका लागि सरकारवाला सबैलाई आग्रह गरिने संघले जनाएको छ। त्यस्तै आन्दोलनको दोस्रो चरणमा मेची महाकाली राजमार्ग चक्काजाम गर्ने, जनताको हितमा काम नगर्ने, प्रधानमन्त्रीलाई फिर्ता बोलाउन देशव्यापी हस्ताक्षर सङ्कलन अभियान सुरु गर्ने संघले जानकारी दिएको छ। संघका अध्यक्ष अमर परियारले जबरजस्ती नागरिकलाई उठीवास लगाउने कार्य भएकाले आन्दोलनको घोषणा गर्नु परेको बताएका छन्। शान्तिपूर्ण आन्दोलनबाट आफूहरूले माग सुनवाई नभए मेची महाकाली राजमार्ग र सुकुम्बासी केन्द्रित क्षेत्र केन्द्रित सङ्घर्षसहित देशव्यापी अनिश्चितकालीन आम हडताल गर्ने चेतावनी संघले जनाएको छ। यसैगरी 11 बुँदे निर्णय गर्दै सकियो देउवा समूहको भेला। नेपाली काङ्ग्रेसको निवर्तमान सभापति शेरबहादुर देउवा समूहको भेला 11 बुँदे निर्णय गर्दा गर्दै सकिएको छ। गत बुधबारदेखि 3 दिनसम्म महाराजगञ्ज स्थित स्मार्ट होटलमा चलेको भेलाले 11 बुँदे निर्णय गरेको हो। काङ्ग्रेस विशेष महाधिवेशन र नियमित महाधिवेशनको विवादमा पर्दा निर्वाचनमा ऐतिहासिक क्षति बेहोर्नु परेको निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले विज्ञप्ति जारी गरेर उल्लेख गरेका छन्। पार्टीको नियमित 15औं महाधिवेशन कि विशेष महाधिवेशन भन्ने विषयले हाम्रो पार्टी नेपाली काङ्ग्रेस निर्वाचनको पूर्ण सन्ध्यामा विवादको भुमरीमा फसेको र यसैका कारण ऐतिहासिक क्षति बेहोर्नु परेको कुरा स्पष्ट नै छ, खड्काद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। राष्ट्रपतिले जारी गरे एक अध्यादेश 5 अध्ययनकै क्रममा। यसैगरी राष्ट्रपति रामचन्द्र पौडेलले एक अध्यादेश जारी गरेका छन्। उनले बिहिबार सहकारी पहिलो संशोधन अध्यादेश 2083 जारी गरेका हुन्। नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा यो अध्यादेश जारी भएको राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यले जानकारी दिएका छन्। सरकारले हालै 6वटा विभिन्न अध्यादेश राष्ट्रपति समक्ष पेश गरेको थियो।
तर राष्ट्रपतिले बिहिबार एकवटा मात्र अध्यादेश जारी गरेका हुन्। बाँकी अध्यादेश अध्ययनकै क्रममा रहेको राष्ट्रपतिको सचिवालयले स्रोतले जानकारी दिएको छ। यसैगरी अमेरिका इरान युद्धविरामबीच बिहिबार 81 किन आकाशीय तेलको मूल्य। इरान विरुद्धको सम्भावित सैन्य कारवाहीबारे अमेरिकी सेनाले राष्ट्रपति डोनाल्ड ट्रम्पलाई नयाँ रणनीति प्रस्तुत गर्ने तयारी गरेको खबर सार्वजनिक भएसँगै अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य सन् 2022 यताकै उच्च स्तरमा पुगेको छ। समाचार संस्था एक्सिओसका अनुसार अमेरिकी केन्द्रीय कमान्डले तेहरानसँगको वार्ता गतिरोध अन्त्य गर्न छोटो तर शक्तिशाली आक्रमणहरूको योजना तयार गरेको छ। यसबारे आधिकारिक प्रतिक्रिया भने अमेरिकी प्रशासनले सार्वजनिक गरेको छैन। यसैबीच ब्रेन्ट क्रुड आइलको मूल्य एक समय करिब 7 प्रतिशतले बढेर प्रति ब्यारेल $126 पुगेको थियो, जुन रुस युक्रेन युद्ध सुरु भए यताकै उच्चतम स्तर रहेको छ। यसपछि युरोपेली कारोबारमा मूल्य केही घटेर करिब $116 मा झरेको छ। विशेषज्ञका अनुसार इरान अमेरिका तनावका कारण प्रमुख जलमार्ग हर्मुज जलमार्ग अझै प्रभावकारी रूपमा बन्द रहँदा ऊर्जा आपूर्ति प्रभावित भएको छ। विश्वको करिब 20% ऊर्जा यही मार्ग हुँदै ओसार पसार हुने भएकाले यसको अवरोध विश्व बजारमा सिधा असर पारिरहेको छ। प्रभाव केवल इन्धनमा सीमित छैन, ऊर्जा, खाद्यान्न र हवाई यात्राको लागत समेत बढ्न सक्ने चेतावनी सम्बन्धित निकायहरूले दिएका छन्। केही अन्तर्राष्ट्रिय एयरलाइन्सले भाडा बढाउन थालेका छन् भने उडान संख्या घटाउने संकेत पनि देखिएको छ। राष्ट्रपतिलाई परामर्श दिन शीतल निवास पुगे 8 कानुनविद। संवैधानिक परिषद सम्बन्धी अध्यादेशबारे राष्ट्रपति रामचन्द्र पौडेललाई परामर्श दिन 8 कानुनविद राष्ट्रपति कार्यालय शीतल निवासमा पुगेका छन्। राष्ट्रपति कार्यालय स्रोतका अनुसार संविधान सम्बन्धी जानकार 8 वरिष्ठ अधिवक्ताहरू राष्ट्रपति कार्यालयमा पुगेर परामर्शमा बसेका छन्। राष्ट्रपति कार्यालय स्रोतका अनुसार पूर्व महान्यायाधिवक्ता महादेव यादव, शम्भु थापा, शेरबहादुर केसी, पूर्णमान शाक्य, टीकाराम भट्टराई, विपिन अधिकारी, भीमार्जुन आचार्य र ललित बस्नेतसँग राष्ट्रपति पौडेलले परामर्श लिइरहेका छन्। अध्यादेशबाट सरकार पछि नहट्ने देखेपछि धमाधम राजीनामा। विगत सरकारले गरेका राजनैतिक नियुक्ति खाएकालाई राजीनामा दिएर नयाँ सरकारलाई सहयोग गर्न गरेको आग्रहप्रति बेवास्ता गरेकाहरू आदेश मार्फत कानुन संशोधन गरेर हटाउने तयारीपछि राजीनामा दिन थालेका छन्। बिहिबार मात्र त्रिभुवन विश्वविद्यालयका 3 जना पदाधिकारीले राजीनामा बुझाएका छन्। त्रिवीका उपकुलपति प्राध्यापक अर्याल, शिक्षाध्यक्ष प्राडा खडक केसी र रजिस्ट्रार प्राडा केदार प्रसाद रिजालले बिहिबार राजीनामा बुझाएका छन्। हामीले राजीनामा बिहिबार प्रधानमन्त्री कार्यालयमा पठाएका छौँ, उपकुलपति अर्यालले भनेका छन्। नयाँ सरकारलाई काम गर्न सहज बनाउन मार्ग प्रशस्त गरिएको अर्यालको भनाइ छ। उपकुलपति अर्याल तत्कालीन प्रधानमन्त्री केपी ओलीको पालामा नियुक्ति भएका हुन् भने शिक्षाध्यक्ष केसी र रजिस्ट्रार रिजाल पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएका बेला नियुक्त भएका हुन्। त्रिवी पदाधिकारीका कार्यालय 4 वर्ष हुने गरेको छ। विगतमा राजनीतिक निकटता तथा सत्ता र शक्तिको पहुँचमा दिलाइएका राजनीतिक नियुक्तिमाथि रास्वपा नेतृत्वको सरकारले 100 भन्दा धेरै निकायका झन्डै 1200 नियुक्ति खारेज गरेर नयाँ नियुक्ति गर्न तयारी गरिरहेको छ। सरकारी स्वामित्वमा रहेका सङ्घ संस्थान, विकास समिति र प्रतिष्ठान लगायतमा राजनैतिक नियुक्ति हुँदै आएको छ। यस्ता निकायहरूमा विगतका सरकारहरूले नियुक्ति गर्दा योग्यता, क्षमता र पारदर्शिता भन्दा पनि आर्थिक लेनदेन तथा नातावाद, कृपावादका आधारमा हुने गरेको गुनासो हुँदै आएको थियो। गोरखापत्र, राससा, प्रेस काउन्सिल, दुग्ध विकास संस्थान, पशुपति क्षेत्र विकास कोष, लुम्बिनी विकास कोष, भूमि आयोग लगायतका पदाधिकारीहरूले पनि चाँडै राजीनामा दिने मनस्थिति बनाइसकेका छन्। पूर्व नियुक्ति खाएकाहरूले सहजै मार्ग प्रशस्त नगरेपछि बुधबार मात्र सरकारले सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धमा विशेष व्यवस्था गर्न बनेको अध्यादेश र विश्वविद्यालय तथा स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी ऐनलाई सम्बोधन अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। यद्यपि राष्ट्रपतिले सरकारी सम्बन्धी बाहेक अध्यादेश स्वीकृत भने गरिसकेका छैनन्। सिफारिस अध्यादेशबारे राष्ट्रपति रामचन्द्र पौडेलले कानुनी परामर्शमा रहेका छन्। प्रधानमन्त्रीको सचिवालयले सार्वजनिक निकायमा राजनैतिक नियुक्ति भई बहाल रहेका पदाधिकारी पदमुक्त गर्ने उद्देश्यले सार्वजनिक पदाधिकारीहरूको पदमुक्ति सम्बन्धमा विशेष व्यवस्था गर्न बनेको अध्यादेश ल्याउन लागेको जनाइसकेको छ। सार्वजनिक सवारीमा जीपीएस र एआई प्रविधिको सीसी क्यामेरा जडान गर्नुपर्ने। सार्वजनिक यातायात क्षेत्रलाई आधुनिक, सुरक्षित र मर्यादित बनाउने उद्देश्यका साथ सरकारले सवारी साधनहरूलाई प्रविधि जडित स्वास्थ्य, सुरक्षित, मर्यादित र यात्री मैत्री बनाउने सम्बन्धी निर्देशिका 2082 मस्यौदा तयार गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको यातायात व्यवस्था विभागले तयार पारेको यस निर्देशिका मन्त्रालयले सुझाव माग गर्दै आफ्नो वेबसाइटमा सार्वजनिक गरेको छ। यातायात क्षेत्रमा हुने अव्यवस्था, दुर्घटना र यात्रुमाथि हुने दुर्व्यवहार रोक्न नवीन।